ल, कतिबाट सुरु गर्नु। सुरु गर्नु।
सर नमस्कार। आज फोर्थ डे हाम्रो पाइथनको बेसिकमै छौँ। बेसिकभन्दा माथि त धेरै अब गर्नलाई पनि पढ्नुपर्छ अनि गर्नुपर्छ। बेसिकमा हामीले आज हिजो अस्ति गरेको यहाँ छ। यहाँ हामीले लास्टमा गऱ्यौँ यस्तो खालको यो पेडिङहरू, अनि त्यसपछि इन्टेजरहरूको फर्मेट, स्ट्रिङ फर्मेट गरियो, अनि फङ्सन, युजर फङ्सनहरू डिफाइन गरिए। त्यस्तो गरेको थियौँ हिजो। अनि एउटा म्याट्रिक्सको पनि एडिसन, मल्टिप्लिकेसन, अनि त्यस पछाडि टर्म वाइज मल्टिप्लिकेसन कसरी गर्न सकिन्छ, स्केलर मल्टिप्लिकेसन कसरी गरिन्छ भन्ने हेरेको थियौँ। I once zeros यो गरेको थियौँ भने आज हामी गर्छौँ अरू अझ बेसिक कुराहरू गर्छौँ। यो डिभिजन इन्टेजर, यो डेजलाई इन्टेजर गर्यो भने डिभिजन गरेर फ्लोर डिभिजन कसरी गर्ने, डेजहरू दियो भने मन्थ र ऊ कसरी निकाल्ने भन्ने यो मोडुलो फङ्सन सिकिन्छ आज एकपटक। अनि त्यस पछाडि if club, if conditional सिकिन्छ, अनि त्यसपछि if else भन्ने सकिन्छ, अनि त्यस पछाडि अर्को एमाउन्टहरू फर्मेट गरेर टेबल जस्तो बनाएर राख्ने, त्यही पेडिङहरूको पनि प्र्याक्टिस बढी गरिन्छ। त्यस्तै गरी ग्रेड्स बनाउने, if else भन्ने फङ्सन कसरी डिफाइन गर्ने भन्ने त्यस्तो गरिन्छ। अनि वाइल लुप भन्ने पनि गरिन्छ। त्यस्तै हामीले आज सिक्न जाँदैछौँ। अनि बाइनेरीहरू पनि सिकौँ हामीले। बाइनेरी नम्बर त कम्प्युटरमा चाहिन्छ। बाइनेरी भन्ने बित्तिकै छोटो पहिला बाइनेरीबाट सुरु गरौँ। 0 B B 11 हान्यो भने कति आउला? 3 आउँछ। 0 बी भनेको बाइनेरी भयो। बाइनेरी नम्बर 1 1 भनेको 3 हो। त्यस्तै गरी बाइनरी अक्टल 0 हान्यो अनि ओ हान्यो अक्टलको लागि, अक्टल 1 1 भनेको कति होला त? 9 हुन्छ। 8सम्म 10 भयो अनि 9 भनेको 11 भयो। त्यस्तै गरी हाम्रो छ हेक्साडेसिमलमा यक्स हान्नुपर्छ। हेक्साडेसिमल 0 यक्स हान्यो अनि त्यस पछाडि 11 11नै हान्यो। 11 हान्यो भने कति आउला? यो भनेको 17 हुन्छ। 17 भनेको अब 17लाई बाइनरीमा लानु पर्यो भने कसो गर्ने? 17 BIN 17 भनेर हान्यो भने 17को बाइनरी दिन्छ है। रिभर ओबी भनेको बाइनेरी भयो, बाइनेरीको। अनि त्यसपछि एचइएक्स 17 भन्यो भने हेक्साडेसिमल 17 भनेको 11 हुन्छ हो। 11 भयो। अनि अक्टलको चाहिँ सर्टकट मैले भेटाउन सकेको छैन। ओसिटी हाने र 17 आउनु त। माथि अक्टलको कति हान्यो त? 17। अक्टलको 17 हान्यो भने अक्टलको 21। यो अक्टल भन्ने पनि यसरी गर्न सकिन्छ। स्क्रिनमा लेख्नु थाल्नुपर्छ सरहरू, लेखिदिनु होला। यसरी binary to octal, octal to binary, एउटा सिस्टमबाट अर्को सिस्टममा यसरी लान सकिन्छ। ओबी भनेको बाइनरी भयो, ओ होइन 0 बी भनेर हान्ने हो भने बाइनरीमा जान्छ। 0 ओ भनेको अक्टलमा जान्छ। 0 एक्स हान्यो भने 11मा जान्छ। बिन हान्यो भने बाइनरीमा गयो डेसिमल।
डेसिमल बाइनरीमा गयो, त्यो डी आउँछ नि हाम्रो पेडिङहरूमा, यस्तोमा डी आएको हुन्छ नि, त्यो उसमा त्यो डेसिमलको डी आउने हो है। अनि त्यसपछि अक्टल लानु पऱ्यो भने ओसिटी 17 हान्ने हो भने अक्टल 2 1 आउँदो रहेछ, एटको 8 2 16 अनि 1 आयो, 1 रिमाइन्डर यसरी आउँछ। Binary number conversion to system भन्ने यति सिम्पल पहिला गरियो। त्यसपछि हाम्रो प्रोग्रामहरू लेख्न थाल्यौँ। के त हाम्रो मिली सेन्टिमिटरहरू निकाल्नु पऱ्यो भने कसरी निकाल्ने, अथवा डेजहरू आयो भने इन्टर डेज गर्छु म, DAYS days equal to INT enter days, enter days. Division कसरी गर्ने, रिमाइन्डरलाई कसरी युज गरिन्छ भन्ने कुरो सिकिन्छ यसबाट। सिम्पल भए पनि अपरेसनहरू कसरी गरिन्छ भन्ने सिकिन्छ। डेज यहाँ इनपुट पनि राख्नु पर्यो। इनपुट नराखिकन नम्बर हानेर गरे पनि हुन्छ, हामीले प्र्याक्टिस गर्नलाई केही छैन। इन्टर डेज अनि कोलन नम्बर डेजमा इनपुट गरेर इन्टर डेज भनेर गरियो। अनि त्यस पछाडि MONTH month equal to के हुन्छ त, month equal to days by 30 हुन्छ। डेज बाई 30 भनेपछि डेसिमलमा आउँछ, डेसिमलबाट आइएनटी भनेर हान्ने हो भने यहीँ आइएनटी हाने पनि हुन्छ। यहाँ तिन चार तरिका छन् है यसमा। मन्थमा मन्थ्स राखौँ, मन्थ्समा गर्नलाई आइएनटी अनि यो गरियो भने पनि भयो। अझ छोटो तरिका यसमा के हुन्छ त, फ्लोर डिभिजन भन्ने छ। फ्लोर डिभिजन भन्ने छ। फ्लोर डिभिजनको लागि के गरिन्छ, स्ल्यास स्ल्यास 30 भनेर हान्यो भने हाम्रो के हुन्छ त, month equal to days, days slash slash 30 भनेको फ्लोर डिभिजन। तिनमा जुन गरे पनि हुन्छ, अहिले चेन्ज गरेर गरौँला। फ्लोर डिभिजन गरेँ मैले। अनि त्यसपछि डेज इक्वल टु के हुन्छ त, डेज त सुरुमा भयो, remaining days, days equal to DAYS days अनि मोडुलो 30। रिमाइन्डरले रिप्लेस गरिन्छ है। यसमा के गरेको त, डेजलाई नै रिमाइन्डरले रिप्लेस गरिदियो। अनि अब प्रिन्ट गर्नु पर्यो result. Print MONTH month equal to months equal to अनि कोलनभित्र अनि के राख्ने त हामीले मन्थ राख्ने, मन्थ राखौँ। अनि त्यस पछाडि आयो इन्भर्टेड कमाभित्र डेज, डेज इक्वल टु त्यो जस्तो डेज देखाउनु पर्ने त्यस्तो चाहिँ हामीले चेन्ज पनि गराउँला, अझ कति टाढा लगाएर हान्ने कस्तो लेख्ने भन्नु पऱ्यो। अनि मन्थ ए डेज DAYS days आयो। अनि इन्भर्टेड कमा बन्द भइसकेको छ, ब्राकेट बन्द गर्ने। इनपुट डेज भनेर 365 राखिदियो भने कति आउँछ त, मन्थ भनेको मन्थ्स हुन्छ, मैले मन्थ लेखेको थिएँ, मन्थ्स भयो। फोन गर्दाखेरि 365 इन्टर गरियो भने 12 महिना 5 दिन हुँदो रहेछ हो। यसरी गर्न सकिन्छ। अब यसमा मन्थलाई अलिकति टाढा लेख्ने, ट्याबहरू राख्ने भने स्ल्यास ब्याक स्ल्यास टी हाल्यो भने ट्याबमा प्रिन्ट हुन्छ है। बिचमा ट्याब, यो इन्भर्टेड कमा भित्रै नै राख्नुपर्छ ट्याब भन्ने। मैले यहाँ बाहिर राखेको छु। इक्वल टु अगाडि ट्याब राखिदिउँ न, ट्याब राखिदिउँ। ट्याब राख्यो भने के भयो? 370 राखौँ न, एक ट्याब राखिदियो है। इक्वल टु भन्दा अगाडि यहाँ एक ट्याब छ, ट्याब। त्यस्तै गरी नयाँ लाइन दुई तिनवटा लाइन एकैचोटि डेजलाई तल लेख्नु पर्यो भने के गर्न सकिन्छ? इन्भर्टेड कमाभित्र भित्र नै स्ल्यास एन लेख्यो भने न्यू लाइन हुन्छ। न्यू लाइन भएर अनि रन गऱ्यौँ, 380 राखिदिउँ। 300 राख्दाखेरि डेजलाई अर्को लाइनमा प्रिन्ट गरेर है। यसरी टी ट्याब टी भनेको ट्याब, ट्याब यन भनेको के, ट्याब भनेको ब्याक स्ल्यास यन भनेको के हो त? न्यू लाइन भन्ने हो। प्रिन्ट अर्डर एउटैमा छ, तर चाहिँ के भएको छ, प्रिन्ट गर्दाखेरि नयाँ लाइनमा प्रिन्ट भएको छ। ट्याब के अरे backslash T tab, backslash N new line, यसरी प्रिन्ट गर्न सकिन्छ। अब यसैलाई अलि मन्थलाई बिचतिर लानु पर्यो भने डट सेन्टर गरिदिउँ, सिएनटिआर हिजो सिकेको सेन्टर, अनि कति त 40को सेन्टरमा राखिदिनु पर्यो भने यसरी हान्यो भने कस्तो हुन्छ हेरौँ। 390 राखिदियो भने त हाम्रो मन्थ यति यता आएर यो 40वटा यहाँबाट यहाँसम्म भएको त्यसको सेन्टरमा हाम्रो यो चाहिँ टेक्स्टहरू बसेको छ। 13 भन्ने भयो, सेन्टर 40सम्म यसैले कभर गर्यो, त्यसको सेन्टरमा यो आयो भन्ने गर्यो है। त्यो अहिले राम्रो देखिएन। 390 भनेको हाम्रो के भयो त? 395 राखिदिउँ त, 13 डे मन्थ 5 डेज भन्ने हुन्छ। यो स्ल्यास एनले नयाँ लाइन गरायो है, नयाँ कुरो सिक्यो। यहाँ अब यो अपरेसनमा इन्टेजर लेख्नुपर्छ, यहाँ इन्टेजर नलेखिकन सिङ्गल डिभाइड गरियो भने के हुन्छ त? यहाँ डेसिमलमै प्रिन्ट गरिन्छ है। हाम्रो डिभिजन नर्मल डिभिजन गरियो भने कि इन्टिजर बनाउनु पर्यो र त्यसको डिभिजन आयो, धेरै प्रब्लम आउँछ यस्तोमा धेरै जसो है। अनि यत्तिकै रन गरेर 369 राख्यो भने यहाँ डेसिमलमा आयो है। डेसिमलमा 0.3 आयो, मन्थ त 0.3 राख्ने होइन, त्यसो भएर यहाँ आइएनटी लेखे पनि भयो, आइएनटी लेखेर यो मन्थलाई इन्टेजर बनाए पनि भयो। अनि त्यस पछाडि 398 त्यसरी 13 मात्र बनायो, डेसिमल हट्यो, इन्टेजरमा प्रिन्ट गर्नु भने। अनि अर्को तरिका यो आइएनटी माथि राखे पनि भयो। अर्को तरिका फेरि हाम्रो यहाँ back slash double back slash गरिदियो भने के हुन्छ त? फ्लोर डिभिजन भन्ने छ डबल स्ल्यासले। फ्लोर डिभिजन भनेको कस्तो भने अब सेभेनलाई कतिले डिभाइड गर्ने? सेभेनलाई थ्रीले डिभाइड गर्यो भने कति आउनु पर्यो? टू मात्र, 2.3333 आउँछ। अब टू मात्र चाहिएको छ भने हाम्रो यो फ्लोर डिभिजन हुन्छ, फ्लोर डिभिजन टू दिन्छ। जस्तै 3 7/3 भनेको त हाम्रो कति थियो? 2.3333 हुन्थ्यो हो। तर चाहिँ डबल स्ल्यास राखियो भने फ्लोर डिभिजनले काम गर्छ। यो पहिलो हामीले सिकाउन खोजेको आजको मैले यो भयो। अनि त्यसपछि अर्को चाहिँ इफ अनि नेस्टेड if, त्यो दुईटा गर्छौँ। If enter your as भनेर गरौँ, त्यस्तै खालको प्र्याक्टिस।
इन्टर गर्नलाई यहाँ रन गर्दाखेरि नम्बर हान्नुपर्छ त्यत्तिकै। ए इक्वल टु इन्टर नै गरौँ र त्यो के age, AGH equal to integer input। Input लिँदा स्ट्रिङमा लिन्छ, इन्टेजर बनाउनु पर्छ हामीले। Enter age, enter age, enter age भयो। एज इन्टर गरेपछि अनि त्यस पछाडि ब्राकेट बन्द, इन्टर। If, इफको नेस्टेड if र इफ गरौँ। If age is greater than equal to 8, 18, semicolon राख्नुपर्छ लास्टमा है। सेमिकोलन राख्न छुट्नु भएन। प्रिन्ट भित्र एडल्ट, एडल्ट मात्र लेखौँ, एडल्ट भनेर मात्र लेखौँ। यो you're adult भनेर लेखिन अहिले, अरू धेरै सिक्न सकिएला भनेर। अनि त्यसपछि एल्स, एल्स कोलन हान्नुपर्छ, यसको इन्टर गर्नुपर्छ। एल्स कोलन इन्टर, एल्समा के हुन्छ त? प्रिन्ट एडोलेसेन्ट अथवा किड भनेर राखौँ न, केआइडी किड भनेर प्रिन्ट गर्यो भने, यसलाई रन गर्यो भने एजमा 18 राख्यो भने के आयो? एडल्ट आयो। फेरि रन गरौँ। एजमा 13 राख्यो भने के आयो? किड भनेर आयो होइन। प्रिन्टलाई त अब धेरै तरिकाले जे लेख्यो त्यही आउँछ, यसरी गर्न सकिन्छ। यसलाई नेस्टेड गर्नको लागि फेरि यहाँ if less than राखेर गरौँ। लेस देन 18, 18 भित्र 18 भन्दा बढी भएर if greater than age greater than equal to 60 भयो भने, 60 भयो भने रिटायर्ड भनेर लेखौँ है। प्रिन्ट प्रिन्ट 18 भएर पनि 18बाट 60 भन्दा माथि गयो भने के प्रिन्ट गर्ने त? अर्को रिटायर्ड भनेर लेख, रिटायर्ड। यसरी त्यो नेस्टेड if पनि लगाउन सकिन्छ। जस्तै 65 राखिदियो भने के आयो त? एडल्ट आयो। Adult first condition greater than भयो, त्यो यहाँ इफले काम गरेन, रिटायर्ड पल्लो इफले काम गरेन है। If greater than adult, else if, त्यसैभित्र if a is greater than zero। ए हेर्छु त म नेस्टेड पनि कपी गरेर राखेँ जस्तो लाग्छ। यो होइन, Nested if enter age 65 adult भन्ने फर्स्ट काम गर्यो। सेकेन्डमा इफ
हजुरले 80 राख्नुपर्छ नि त्यहाँ, 60 राख्ने भनेर।
80 राखेको, 80 ए ग्रेटर देन 80 भनेको, 80 भनेको 60 राखेँ मैले चाहिँ, ए 65 राखेँ, 60 राखौँ हो, 60 राखौँ। अनि एज चाहिँ मैले 80 ल्याएको छु कि, अब 65 राखौँ त। एडल्ट रिटायर्ड भन्ने भित्रकोले पनि काम गर्यो। एल्स एडल्ट माथि 18 भएकोले एडल्ट भयो। अनि त्यो पछि पनि फेरि नेस्टेड if राखेको, 60 भएकोले के भयो त?
रिटायर्ड, 60भन्दा बढी भएकोले रिटायर्ड पनि प्रिन्ट गर्यो। यसरी नेस्टेड इफहरू पनि राख्नुहुन्छ। If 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 लेख्दै लेख्दै गरेर हाम्रो ग्रेडहरू बनाउने पनि गर्नुहुन्छ, if else गरेर पनि गराउन सकिन्छ। यसरी हाम्रो नेस्टेड इफको प्र्याक्टिस भयो, स्याम्पल भयो भनौँ होइन। अनि त्यस्तै हामीले अर्को के गर्छौँ त, if else गर्छौँ। अनि यो कम्पाउन्ड इन्ट्रेस्टको टेबलहरू नै गराउनु पर्यो भने यसरी टेबलमा चाहिँ पेडिङहरू राखेर सेन्टर गराएर अनि त्यस्तो पनि प्र्याक्टिस गर्ने भन्ने छौँ। अनि इफ भइहाल्यो। अब एल्स if गरौँ न, इन्टर नम्बर पोजिटिभ नेगेटिभ भनेर लेखौँ। NUM num is equal to input sorry, input num is equal to int प्लटमा गरे पनि हुन्छ, प्लट गरौँ न FLOAT plot. अनि त्यस पछाडि enter number, enter a number. यो ब्राकेट चाहिँ जति जस्तो राखे पनि हुन्छ, जस्तोबाट सुरु गरेको त्यस्तैबाट हामीले इन्ड गर्नुपर्छ। इनपुट छुट्यो है, इनपुट ब्राकेट बन्द गरौँ, गरौँ। If num is greater than 0, greater than 0 छ भने कोलन राख्नु पर्यो। अनि त्यसपछि प्रिन्ट पोजिटिभ भनेर लेखौँ, पोजिटिभ प्लस बी
हेलो, मेरोले नेटले काम नगरेको हो कि मुरारी सरको नेट गयो? नवीन सर।
हजुर सर।
हजुर सर। मुरारी सर जसो भए।
सरको नेट।
ल यहीँ गर्दैछु 0 0 0 अनि इन्टर एल्स if, नत्र भने नेगेटिभ अफ the else मात्र लेखे पनि हुन्छ। ELS else colon colon EL, यहाँ कोडहरू इन्टर ELS else online हो यो, कतिखेर रन गरेपछि चल्छ होला। ELS else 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 colon के हुनु पर्यो, नेगेटिभ प्रिन्ट प्रिन्ट ब्राकेटभित्र इन्भर्टेड कमाभित्र नेगेटिभ। एल्स इफले यसरी काम गर्छ है। एल्स if लुपले रन गरौँ यसलाई। रन गर्दाखेरि इन्टर नम्बर 0 राखिदिउँ, 0 प्रिन्ट भयो। अनि त्यसपछि रन गरिदिउँ फेरि, 2 राखिदिउँ, इन्टर गरौँ, पोजिटिभ आयो। त्यसरी फेरि रन गरौँ, फेरि रन गरौँ। अब माइनस -2.58 राख्ने मैले। अनि इन्टर गरेँ भने नेगेटिभ भन्ने आयो। फ्लटमा हाम्रो डेसिमल नम्बरहरू इनपुट लिने भएकोले -0.8 पनि लियो है। यसरी हामीले नम्बरलाई एल्स if चाहिँ कन्डिसनहरू युज गर्न सकिन्छ। एल्स if गर्दै अब ग्रेड बनाउने सिकाउँ नि त है। ग्रेड बनाउनलाई इनपुट डिफाइन डेफिनेसन अफ फङ्सनै गरौँ। डिएफ ग्रेड्स मार्क्स दिने इनपुट गरेर हिजो अस्ति सिकिसकेका छौँ। यसमा मार्क्स यमले इनपुट गरेर हामीले गर्ने खालको फङ्सन बनाएका छौँ। If am, capital am लेखेको छु मैले, m is greater than equal to 90 grade, semicolon लेख्नु पऱ्यो, सेमिकोलन छुट्यो। ग्रेड्स इक्वल टु ग्रेड अथवा अरू कुनै राखे पनि हुन्छ। अनि लास्टमा प्रिन्ट ग्रेड भनेर भन्ने हुन्छ। ग्रेड नै भन्नुपर्छ भन्ने छैन, अथवा जिआरए मात्र लेख्न। ग्रेडलाई equal to GRA equal to A plus enter L else if m greater than equal to 80 80 colon enter GRA equal to A plus भयो, अब ए भयो, अनि त्यसपछि इन्टर, अनि else if m greater than equal to 60 भयो भने अनि 70 राख्नु पऱ्यो। 70 70 कोलन राखेर enter, GRA equal to GRA equal to GRA equal to के हुन्छ त? बी प्लस भयो, B plus enter, else if m, capital M is greater than equal to inverted comma भित्र and greater than equal to 60 60 भयो भने colon enter, GRA equal to 60 60 माथिको बी भयो, बी भयो, इन्टर, अनि त्यसपछि else if m greater than equal to 50 भयो भने 50 कोलन इन्टर गर। अलिकति स्क्रोल गरौँ। GRA equal to GRA equal to B C plus 50 माथि सी प्लस मिलिरहेको छ नि, A plus A, B plus B, C plus C plus enter, else if m greater than equal to greater than equal to 40 भयो भने सी, कोलन छुट्यो भने ट्याब मिल्दैन, ट्याब मिलेन भने GRA equal to कमामा C 40 माथि सी भयो, else if double else if else if m greater than equal to 30 भयो भने, 30 भयो भने GRA grade equal to C plus C D भयो। 35 हो, 35 भन्दा माथि डी हो, 35%मा डी हो, नत्र भने एनजी होइन। हाम्रो ग्रेड इक्वल टु डी भयो, डी भयो। अनि त्यस पछाडि else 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 colon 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 else GRA equal to के त एनजी एनजी। यति भएर रन गऱ्यो भने मार्क्स दिएर हामीले त ग्रेड भन्ने फङ्सन डिफाइन गरेको है। रन गरौँ। रन गरेपछि जिआरएडी ग्रेड 20 कतिको 45 65को निकाल्नु पऱ्यो भने हाम्रो यो निकालेर रन गरिदिउँ, सी प्लस भन्ने आइहाल्छ। यसरी ग्रेडले काम गर्छ है। फङ्सन पनि भयो, अनि त्यस पछाडि नेस्टेड के एल्सिपको फङ्सन पनि भयो। ग्रेड 90 भयो भने ए प्लस आउनुपर्छ, ए प्लस आउँछ। यसरी ग्रेड फङ्सन भन्ने डिफाइन गर्न सकिन्छ। अब हाम्रो अर्को गर्छौँ, वाइलले गर्दाखेरि कसरी गर्ने, मल्टिप्लिकेसन टेबल बनाऊ वाइलले। इनपुट नै लिउँ ल, एम इक्वल टु मल्टिप्लिकेसनको m equal to integer चाहियो, इन्टेजर इनपुट अ नम्बर भनेर नम्बर नेचुरल नम्बर भनेर लेखौँ, अ नम्बर मात्रै लेख्नु ठिक छ। इनपुट भइहाल्यो। यम भनेपछि फर I भनेर फरको लागि I in range भनेर त्यो वाइल भनेर I equal to 1 राखौँ। वाइल भनेर लेख्नुको लागि WHILE while, W capital लिँदैन, WHILE while, while I less than equal to 10, 10 हुने बेलासम्मको लागि कोलम इन्टर प्रिन्ट प्रिन्ट प्रोडक्ट लेखे पनि हुन्छ। पहिले पछि नै एकैचोटि यफमा मैले प्रिन्ट गरेँ यफ, अनि ट्याब राख्नु छ भने ट्याब राख्न सकिन्छ, ब्याकस्ल्यास टीले ब्याकस्ल्यास एनले नयाँ लाइनमा लेख्न सकिन्छ। प्रिन्ट यफ कर्लीमा I am अनि मल्टिप्लाई राखेँ मैले, अनि curly I equal to m star I, m star आईलाई multiply गरेर प्रिन्ट गर्ने भनेर। इनपुट नम्बर भयो। यति भएपछि यसमा के गर्नुपर्छ, I equal to I plus 1 लेखे पनि हुन्छ, अथवा यसलाई सहिलो छोटो तरिका लेख्ने भने यहाँ I plus equal to 1 यसरी लेखे पनि हुन्छ।
यो तरिकाले लेखे पनि काम गर्छ। इन्क्रिमेन्ट आईमा दिनु पर्यो अनि रन गरौँ। 15को टेबल बनाउनु पर्यो भने यसरी अ नम्बर 15 भनेर इन्टर भयो अनि टेबल बनाउन सकियो। वाइल लुपले यसरी गर्न सकिन्छ। वाइलमा त्यो भ्यालिड इन्टर रेन्ज दिनु पर्यो, वानबाट सुरु भएर इन्टेजरहरूमा काम गर्छ यो। While I is less than 10 भन्ने 10 हुने बेलासम्मलाई आई बढ्दै वान वानले बढ्दै जान्छ अनि यसरी प्रिन्ट हुने गर्छ। यो वाइल लुपको बारेमा भयो। अब यसमै वाइल नै युज गरेर हामीले मल्टिप्लिकेसन फङ्सन पनि डिफाइन गर्न सकिन्छ। म फङ्सन डिफाइन गर्नु पर्यो भने यसैलाई युज गरौँ त, फङ्सन नै बनाऊ, फङ्सन पनि प्र्याक्टिस हुन्छ। डिएफ एम टेबल भन्ने फङ्सन दुईटा टिएबिएलई टेबल दुईटा कतिसम्मको अनि कुन नम्बरको भन्ने चाहिँ दुइटै अप्सन भएको गरौँ। यम भनेको इन्टेजर भयो, यम इनपुट लेख्नु परेन, यम कमा बी लेख्नु, बी लेखौँ, B equal to default value 10 राखौँ, नभएमा 10 भएमा त्यही भ्यालु इन्क्लुड गर्ने गरेर इक्वल टु 10 भन्ने हामीले इनपुट गर्न सकिन्छ। हामीले यो फङ्सन डिफाइन गरेकोले इनपुट फङ्सनको लेख्दाखेरि इनपुट भइहाल्छ। यति भयो भने अहिलेको लुप मात्र थियो, अहिले फङ्सन डिफाइन भयो। एम टेबल एम बी 10 भन्नेको ठाउँमा कति राखौँ त, लेस देन बी भनेर राख्यो, less than equal to B भनेर राख्यो भने बीसम्मको टेबल दिन्छ। बी मल्टिपल कतिसम्म गर्ने भन्दाखेरि बीसम्म गर्ने भन्ने हुन्छ। यसलाई रन गरेर एउटा मल्टिप्लिकेसन टेबल बनाऊ। त्यहाँ कोलनै छुटेछ। Colon colon I equal to while I equal to cell 11 expected an index block after function definition. While I is less than ऐ गरेको थियो, माथि गरेको छ है, यस्तरी नै गरेको एम डबल एबी ट्याबमा राख्नुपर्ने, मैले सुरुमा राखेँ त्यसो भएर अनि भित्र ट्याबले पनि काम गर्छ। यहाँ ट्याब यो चाहिँ स्कोप भन्ने हुन्छ, scope inside the function or यो चाहिँ प्रिन्ट चाहिँ अर्को ट्याबमा हुन्छ। अब काम गर्नुपर्छ है, काम गरेर ल। अब एम टेबल एम टिएबिएलई टेबल अनि कति कतिको 15को जम्मा 7सम्मको टेबल दिने भन्ने भने इन्टर रन गर्यो भने यति लेखेपछि एम टेबल 15 किन अहिले के सर्टकट कि इन्टर भयो यहाँ त एम टिएबिएलई माथिकोलाई फेरि रन गरौँ त एकपल्ट। एम टेबल भन्ने प्रिन्ट भयो, यहाँको आयो कन्ट्रोल एम हान्ने थियो, त्यस्तो के हान्ने र यहाँ यसलाई गरौँ न एम टेबल 15 7 15को 1 1 1 1ले मात्र गर्यो है। इन्क्रिमेन्ट दिएको इन्क्रिमेन्ट भएन, यो रन टाइम एरर हुने।
ट्याब नमिल्नाले। स्किप गरौँ। माथि काम गरेको थियो, तल किन नगरेको? 15 इन्टु 1 भन्ने आयो। I plus 1 पनि लेखेको छु। ट्याबहरू मिलेन, पहिले एडिट गर्दाखेरि गरेको। स्किप गर्न मन पर्छ, स्टप गर्छु। गर्नु है। स्टप गर्ने कसरी? 9 बज्न लागिसक्यो सर, आयो यति नै गरौँ नि त है।